र यस्तो अवस्थामा तपाईँ हाम्रा कलमहरू बुलन्द हुनुपर्ने अवस्था छ। हुन त पत्रकारिता सधैँ प्रतिपक्षको रूपमा रहन्छ र जनताको पुलको रूपमा काम गर्छ। तथापि अहिलेको अवस्थामा सदनमा प्रतिपक्षी कमजोर भएको अवस्थामा तपाईँ हाम्रो आवाजलाई, कलमलाई अझै बुलन्द गर्नुपर्ने अवस्था अहिलेको देखिएको छ। किनभने सरकारले यस्तै तपाईँ हाम्रा जस्ता सङ्घ संस्थाहरू खारेज गर्दै आएको अवस्था छ, ट्रेड युनियन खारेज गर्दै आएको छ। हामी विचारले आबद्ध एउटा गोलबन्द भएका संस्थाहरू महासङ्घमा पनि छौँ। यो अम्ब्रेला युनियन सबैलाई थाहा छ। हामी नागरिक अगुवाको सबैभन्दा उत्कृष्ट संस्था भनेर हामी दावा गरेका छौँ। तिमीहरूले निर्वाह गर्नुपर्ने अवस्था आएको छ होला। अहिलेको अवस्थामा हामीले लेगेसी मिडिया भन्छौँ, संस्थागत परम्परावादी मिडिया, संस्थागत मिडियालाई जुन चुनौती आएको छ, अनि गणेश सरले भन्नुभयो धेरै कुरा, उहाँको कुरालाई मैले समर्थन गर्दै म रिपिट गर्न चाहन्छु। हामीलाई धेरै किसिमले चुनौती छ। पत्रकारिता क्षेत्र हरेक पल पलमा परीक्षाको घडीमा हुन्छ, पल पलमा हामी अपडेट हुनुपर्छ। त्यो अपडेट भएन भने तपाईँ हामी त्यसै पनि पछि परिन्छ। र आज हामी जुन अवस्थामा छौँ, यो कमजोर पत्रकारिता क्षेत्र कमजोर हुँदा तपाईँ हामी कमजोर भएका होइनौँ। क्षेत्र कमजोर भयो भने जनताका आवाज कमजोर हुन्छन्, भोलि राजनीतिक दलका आवाज पनि कमजोर हुन्छन् भन्ने कुरा बुझ्यो भने काफी हुन्छ। तर अहिले के छ, पत्रकार भनेका यी आफ्नो पेसाका लागि मात्रै हुन् भन्ने बुझाइ छ। पत्रकार भनेको जनताको आवाज बोल्ने एउटा चाहिँ माध्यम हो भन्ने हामीले जहिलेसम्म बुझाउन सक्दैनौँ तहिलेसम्म यो समाजमा भदौ 23 र 24 जस्ता आन्दोलन भइरहेको छ। अबको पत्रकारिता कसरी अगाडि बढाउने भन्ने कुराहरू अब यो तालिमले पनि यहाँ प्रशिक्षकहरू हुनुहुन्छ, एकदम काबिल प्रशिक्षक केशव भाइ हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूले पनि केही दिनु होला। अहिले आज बिहान पनि यस्तै एउटा प्रोग्राममा म बोलेर आएँ। हामी गण्डकी प्रदेश सरकारका मान्य मन्त्रीजी हुनुहुन्छ, झन्डै 33 अरबको बजेट ल्याउँदा तपाईँहरू सुन्नुहोस्, पत्रकार महासङ्घको 2 वर्षदेखि त्यो चुहेको भवन भनेर एउटा चाहिँ मर्मत भनेर 10-12 लाख रुपियाँ परेको छ। संस्थामा आबद्ध छौँ र त्यस्तै अन्य साथीहरू पत्रकारिता क्षेत्रमा भएकालाई सदस्य दिन सकिया छैन। कोही चौतारीमा हुनुहुन्छ, कोही सेन्टरमा हुनुहोला, कोही युनियनमा हुनुहोला, त्यस्ता धेरै क्रियाशील साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउन सकेको छैनौँ। र हामीले 692 जनालाई सम्म त एउटा स्वास्थ्य बिमा कार्यक्रम गर्नुहोस् भनेर जम्मा मागेको 25 लाख रुपियाँ माग्दा पनि त्यही पनि काटेर मैले हेरेको 15 लाख। त्यो 15 लाख हामी किन छुने? त्यो अरियालको गोलामा चाहिँ ढुङ्गा हाने जस्तो हुन्छ कि झन् कुनै पत्रकारले पाउनु कुनै किन त्यो चाहिँ सरकारलाई हामीले फिर्ता गर्छौँ कि सबै साथीहरूको बिमा हुन्छ कि फिर्ता हुन्छ। र गण्डकी प्रदेशको पत्रकारिताको विकासको लागि भनेर जम्मा छुट्टिया छ 5 लाख। हेर्नुहोस्, जो पत्रकार महासङ्घ स्टेक होल्डर हो गर्न पनि सरकारले स्टेक होल्डर मार्फत काम गर्नुपर्छ। प्रेस रजिस्ट्रार कार्यालय हामीले बनाएका छौँ र त्यो प्रेस रजिस्ट्रार कार्यालय त के हो भने उसलाई के गर्नु, अनुगमनको जिम्मा, नीति निर्माणको जिम्मा लगाउन सक्नु पर्थ्यो। न हाम्रो पनि कमजोरी होला, महासङ्घको पनि कमजोरी होला वा सरकारको हो। त्यहाँ चाहिँ 12 जना कर्मचारी हुनुहुन्छ, 2.5 करोड त कर्मचारीको तलब भत्तामा छुट्याइएको छ, 2.5 करोड। र तपाईँ हाम्रो चाहिँ प्रेस रजिस्ट्रार कार्यालयले तालिम गर्दै हिँडेको थियो नि विगतमा 1-1 लाख रुपियाँ जिल्ला जिल्ला, त्यो पनि अहिले कटौती भएको छ। र 1 करोड 45 लाखका विभिन्न कार्यक्रम छन् प्रेस रजिस्ट्रार कार्यालयले प्राप्त गरेका। यस्तो किसिमले राज्यको लगानी गरेर हामीले पत्रकारिता क्षेत्रमा लाग्ने अब नयाँ भाइ बहिनीहरूलाई कसरी आकर्षण गर्न सक्छौँ र भइरहेका मिडियालाई हामीले कसरी पुनर्संरचना गर्न सक्छौँ र जो बन्द भएका छन् यस्ता मिडियालाई कसरी ल्याउन सक्छौँ भन्ने कुरा हामीले नीतिमा ल्याउन सकेनौँ। कतिपय त कर छुटका कुरा हुन्छन्। अहिले पनि म भन्न चाहन्छु, मिडिया सञ्चार रक्सी उद्योगलाई सरकारले 50% विद्युत छुट दिन्छ र पछिल्लो समय यस्तै आन्दोलन भएपछि सामुदायिक रेडियोहरूलाई जो सहकारी बाहेककालाई 50% विद्युतमा छुट दिएको छ। तपाईँ निजी क्षेत्रबाट प्राली अन्तर्गत चलाएका चाहे टिभी भन्नुहोस्, चाहे रेडियो भन्नुहोस्, चाहे अरू अफिसियल पत्रिका भन्नुहोस्, उनलाई केही पनि छुट छैन। मान्य मन्त्रीज्यूले यो कुरा पनि क्याबिनेटमा लैदिनु भयो भने हामी आभारी हुनेछौँ।